नमस्कार, तपाईलाई स्वागत छ। यतिखेर युट्युब माथको फाइन्ड मोर च्यानलमा हुनुहुन्छ र सदा झैँ आज पनि तपाईको लागि एउटा ज्ञानवर्धक भिडियो ल्याएर आएको छु। आशा छ यो भिडियो अन्त्यसम्म हेरिसकेपछि तपाईले धेरै कुराहरू थाहा पाउनुहुनेछ र डेफिनेटली तपाई यो भिडियो आफ्नो साथीलाई सेयर गर्नुहुनेछ। केही यस्ता पंक्तिहरू छन् जुन पंक्तिहरूले तपाई हामीहरूको जीवनमा परिवर्तन ल्याउन सक्छ, तपाई हामीहरूका मनमा रहेका भ्रमका पर्दाहरू च्यात्न सक्छ। अवश्य नै केही पंक्तिहरू म पढ्न चाहन्छु। अविवाहितहरु प्रेमको प्रभावले बर्बाद हुन्छ, विवाहितहरु प्रेमको अभावले बर्बाद हुन्छन्। खान नपाएर थोरै मान्छे मर्छन्, खान नजानेर धेरै मान्छे मर्छन्। धनी बन्न खोज्ने मान्छे अपराधी बन्छ, गुणी बन्न खोज्ने मान्छे धनी बन्छ। हामीलाई लामखुट्टेले हैन, हाम्रै अल्छ्याइले टोक्छ। सुख खोज्नु पर्दैन, दुखको सदुपयोग गरे पुग्छ। सबथोक पाएर दुखी हुनुभन्दा सबथोक गुमाएर सुखी हुनु महान कुरा हो। गरिब त्यो होइन जसले बिछ्यौना किन्न सक्दैन, गरिब त्यो हो जसले शान्तिसित सुत्न सक्दैन। सबभन्दा सस्तो औषधि हाँस्य हो, किनभने यसको अभाव भयो भने सबैभन्दा महँगो औषधि खान बाध्य बनाउँछ। असफलता झेल्ने आँट नभएकाहरू सफलताका हकदार हुदैनन्। भिन्नैखाले राजनेता नभएसम्म भिन्नैखाले राजनीतिको सम्भावना छैन। व्यापारीले कमाउन सकेन भने ऊ बर्बाद हुन्छ, नेताहरूले कमाउन थाल्यो भने देश बर्बाद हुन्छ। जुन कलाले कलाकार आफैलाई मानवीय गुण सम्पन्न बनाउँदैन, उसको कलाले समाजको पतन गराउँछ। पुस्तक पढेर पनि जीवन बदलिँदैन भने त्यो पुस्तक होइन, अक्षर सङ्ग्रह मात्र हो, या त्यो पाठक नै होइन, अक्षर गन्नु मात्र हो। मूर्ख त्यो होइन जसलाई पढ्न आउँदैन, मूर्ख त्यो हो जो पढेको कुरा व्यवहारमा उतार्दैन। तिमीलाई कसैले दुःख दिन सक्दैन, किनभने तिमीलाई कसैले सुख पनि त दिन सक्दैन। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरको बावजुद पनि अघि बढ्न सक्छ। सम्पत्ति नभएर गरिब भइँदैन, भएको सम्पत्ति नचिनेर गरिब भइन्छ। यदि रोगबाट मुक्ति पाइँदैन भने अपार सम्पत्ति भएर के? यदि रोग नै छैन भने अपार सम्पत्तिको आवश्यकता के? जसले आमा बुवालाई प्रेम दर्शाउन सक्दैन, उसले छोराछोरीबाट पनि प्रेम खोज्न पाउँदैन। अति नै ज्ञानवर्धक केही लाइनहरू मैले तपाईँको लागि प्रस्तुत गरेँ आजको भिडियोमा। यदि यी कुराहरूप्रति तपाईँ सहमत हुनुहुन्छ, यदि यो भनाइहरू तपाईँलाई मन पर्यो भने, यदि तपाईँलाई यो भिडियो मन पर्यो भने प्लिज यो भिडियोलाई तपाईँको साथीसम्म सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, तल कमेन्ट गरिदिनुहोस् र सबैभन्दा ठुलो कुरो तपाईँको लभ, तपाईँको माया रातो बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस्। हामीलाई तपाईँको सहयोगको ठुलो खाँचो छ र तपाईँको सहयोगको लागि धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरू लिएर आउने नै छु। आजको लागि बिदा हुन्छु। धन्यवाद।